स्वागत छ तपाईहरुलाई हाम्रो लोकसेवा एक्सप्रेस च्यानलमा। तपाईहरु समक्ष आज म लोकसेवाले खोलिएको भ्याकेन्सी अनुसार नेपाल विद्युत प्राधिकरणको विभिन्न पदमा माग भई आएको भ्याकेन्सी लिएर उपस्थित भएको छु। तपाईहरु कृपया यसमा ध्यान दिएर सुनिदिनु होला र हेरिदिनु होला र तपाईहरु यसको योग्यता पुगेको छ भने तपाईहरु यसमा भर्न पनि सक्नुहुन्छ। जसको मिति प्रकाशन गरेको छ 2069 साल 5 महिना 31 गते र तपाईहरु यसको वेबसाइटमा गएर पनि विज्ञापन हेर्न सक्नुहुन्छ, जसको वेबसाइट रहेको छ www.neaorgnp र अनलाइन मार्फत पनि यो आवेदन दिन सक्नुहुन्छ। विभिन्न विभिन्न पदहरू माग भएर आएको छ, जस्तै अधिकृत स्तरमा पनि छ, जसको शैक्षिक योग्यता तपाईहरुलाई ब्याचलर वाणिज्य शास्त्र लिएर व्यापार लिएर उत्तीर्ण गरेको हुनुपर्छ र 7 वर्षको कार्य अनुभव हुनुपर्छ। त्यसैगरी 9 तह पनि छ, 8 तह पनि छ र 7 तह पनि छ। यदि तपाईहरुको शैक्षिक योग्यता पुगेको छ भने तपाईहरु यस विज्ञापन मार्फत तपाईहरुले वेबसाइटमा गएर भर्न सक्नुहुन्छ। तपाईले हेर्नुहुन्छ आफै वेबसाइटमा गएपछि। खास गरी यो भिडियो तपाईहरुको जानकारीको लागि बनाएको हो। अब 5 तहमा पनि छ, जस मिटर रिडिङ सुपरभाइजर जसलाई भनिन्छ, सेवा प्रशासन हो, समूह प्रशासन। यसको शैक्षिक योग्यता +2 र प्रवीणता प्रमाणपत्र हुनुपर्दछ। विभिन्न ठाउँबाट विभिन्न किसिमको भ्याकेन्सी पद सङ्ख्या माग भएर आएछ। खोला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडा वर्ग क्षेत्रको। त्यसैगरी 5 तह लेखापाल, यसमा तपाईहरु वाणिज्य शास्त्र र व्यापार प्रशासन +2 हुनुपर्ने नै छ र पनि विभिन्न ठाउँबाट विभिन्न किसिमको माग भएर आएको छ। तपाईहरु हेर्नुहोला वेबसाइटमा गएर तपाईहरु यो भ्याकेन्सी आफै हेर्न सक्नुहुन्छ। सुपरभाइजर तह 5 को लागि सेवा प्राविधिक हो, इलेक्ट्रिकल, यसमा तपाईहरु डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियर हुनुपर्छ। त्यसैगरी सुपरभाइजर 5 तह प्राविधिक मेकानिकल, यसमा पनि तपाईहरुको विभिन्न ठाउँबाट विभिन्न पद सङ्ख्यामा माग आएको छ र यसमा तपाईहरुको mechanical diploma in mechanical engineer हुन नै पर्छ। 3 वर्ष सिप अनिवार्य हुनुपर्छ भ्याकेन्सी अनुसार। त्यसैगरी तह 5 प्राविधिक सेवा सिभिल, यसमा डिप्लोमा इन सिभिल इन्जिनियर उत्तीर्ण भएको हुनुपर्दछ र 3 वर्षको परीक्षण हुनुपर्छ। यसमा पनि काठमाडौँ र पोखराबाट आएको छ माग भारी मतमा। त्यसैगरी तह 5 प्राविधिक सिभिलमै छ, तपाईहरु यसमा पनि diploma in civil engineer pass गरेको हुनुपर्दछ। र meter reading, senior meter reading तह 4 को लागि यसमा पनि प्रमाणितता त र +2 उत्तीर्ण गरेको हुनुपर्छ। यसमा पनि विभिन्न ठाउँबाट भारी मतमा पदसङ्ख्या माग भएर आएको छ। सेवा प्रशासन र उपसमूह प्रशासनमा सहायक लेखापाल, यसमा पनि वाणिज्य शास्त्र व्यापार तथा प्रमाणपत्र त प्लस 10+2 उत्तीर्ण गरेको हुनुपर्छ। यसमा पनि विभिन्न ठाउँबाट आएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। फोरम्यान 4 तहको लागि छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यसमा पनि भारी मतमा आएको छ। अब त्यसैगरी अब परीक्षा दस्तुर कसको कति लाग्छ, तह 10 को लागि 2000 र 9 तहको लागि 1600, त्यसैगरी तह 8 को लागि 1400 र तह 7 को लागि 1200 लाग्नेछ भने उम्मेदवारको एउटै पदको एकभन्दा बढी समूहमा अब एकभन्दा अर्कोमा भर्नुहुन्छ, जस्तै मधेसी, दलित अर्को कोटाहरूमा पनि थप 500 लाग्छ र 7 तहको लागि 400 लाग्छ। सहायक 5 तहको लागि 800 लाग्छ भने 4 तहको लागि 700 र 3 तहको लागि 600 लाग्छ भने अरू थप कुनैमा भरियो भने जस्तै मधेसी, आदिवासी जनजाति, महिला अर्को कोटाहरूमा भन्यो भने थप 300-300 लाग्नेछ र 4 तहको लागि थपमा 200 लाग्नेछ। उमेर अधिकृत तहको लागि 21 वर्ष पुरा नभई 35 वर्ष ननागेको हुनुपर्दछ र 3, 4, 5 को लागि 18 वर्ष पुरा नभई 35 वर्ष ननागेको हुनुपर्दछ भने तह 8, 9, 10 पदमा उम्मेदवार हुनु निम्न अनुसार कार्य अनुभव हुनुपर्दछ। यो कार्य तपाईहरु पढ्नुहोला, के के को बारेमा यसमा दिएको छ। तपाईहरुले एकछिन म भिडियो रोकेर हेराइदिन्छु, तपाईहरु पढ्नुहोला।
र वेबसाइटमा गएर तपाईहरु यो आफै हेर्न पनि सक्नुहुन्छ। र दस्तखत दिने अन्तिम मिति कति छ त? 2069 साल 6 महिना 20 गतेसम्म छ। र यसको दोबर दस्तुरको टाइम भने 2069 6 महिना 27 गतेसम्म छ। तलब सुविधा सबै नेपाल सरकार अनुसार हुनेछ, नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा अनुसार। कार्य गर्नुपर्ने स्थान अब नेपाल राज्यभर कतै पनि दिन सक्छ तपाईहरुलाई। अनि परीक्षा अवधि कति हुनेछ? 1 वर्ष, तर महिलाको हकमा 6 महिना मात्र हुनेछ भने लिखित परीक्षा सम्पर्क गर्ने मिति कति छ भने 69 9 महिना 3 गते सम्पर्क गर्नुहुन्छ तपाईहरुलाई। र यसको किसिम छ भने लिखित प्लस अन्तर्वार्ता छ परीक्षा किसिम, तपाईहरु हेर्नुहोला। र तपाईहरुलाई अनलाइन मार्फत फर्म भर्ने तरिका यसमा पनि हालिदिएको छ, तपाईहरु पढेर फर्म आफैले पनि भर्न सक्नुहुन्छ। र अब फर्म खोलातर्फ विज्ञापनको लागि फर्म भर्ने कुन वेबसाइटमा गएर भर्ने त्यो पनि छ यसमा, तपाईले हेर्न सक्नुहुन्छ। आफ्नो युजर आइडी इमेल बनाएर पासपोर्ट हालेर मास्टर आइडी जसलाई भन्छ बनाएर तपाईहरु आफ्नो भर्न सक्नुहुन्छ। तपाईलाई भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गर्नुहोला र तपाईहरु नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।